ले। अब बिहानको खाना हो कि बेलुकाको खाना हो यो? ले जा।
बिहान दिउँसोको दिउँसो।
कति बज्यो?
कति बज्यो? 3-4 बजेन
3 बजेर कति मिनट भयो?
है त बजी। त्यसो के भयो?
3:17 गर्छ। 3:17।
3:17, 3 बजेर 17 मिनट गएको हो। बाफ्रे, ल जा त्यसो भए। जाऊ यो उतातिर जाऊ, उता यहाँ राख, छेउमा राख, र त्यो छेउमा राख र। ओके, हाम्रो
हो, चिकन चाहिँ यही मसलाहरू फ्राई गरेको चाहिँ दामी हुने रहेछ है।
अब यो मिसिनमा पकाएको मासु ट्राई गरौँ है त।
टेस्टै फरक है, टेस्टै फरक छ, कस्तो टेस्टी छ, ठुलो छैन।
नो ओइल निडेड भनेको छ। पहिला हामी त्यो बनाएको त
झुन्ड मात्रै लगाएको, हालेको छैन, त्यो प्यानमा मात्रै लगाएको,
नटाँसोस् भनेर है।
मिठो छ ल।
प्यानमा चाहिँ हातले लगाएको मैले, खासै ब्रसै ब्रस
Crunchy crunchy
तेल हालेको छैन, त्यो सुक्खै छ त है। तेल हालेपछि पुरै चिकन हुन्छ नि,
crunchy, very crunchy.
तेल सबै मुनि जान्छ, पहाडको मुनि हालेको छैन।
ए, त्यो चाहिँ इन्ग्रिडियन्ट हाल्यो, मासु यत्तिकै म्यारिनेट गरेर हाल्यो नि, आफै भाग्नु सिस्छ है।
सलेमीले भनेको एउटा पखेटा खाएर अगाए भनेको छैन,
ए,
मैले भनेको छ भने त
सलामीले भनेको पखेटा अगाएर, ए पखेटा खाएर गर्छ भनेर
पखेर अगाएर खान्छ अरे।
खाएर जान्छ भने।
मैले के भने?
यता हेर्नु न, तातो पनि हुने मिठो पनि हुने रहेछ क्या यो त है, तातो मिठो मलाई मन पऱ्यो, चिल्लो पनि नहुने। यसरी खाना खायो भने त तिमीहरूलाई आलु फ्राई खानु मन लाग्यो भने यसरी बनाउँदा हुन्छ,
लेस चिल्लो, लेस चिल्लो भने
15 मिनट आलुलाई चाहिँ
चिल्लो नै हुँदैन नि यसमा, यसको आफ्नै चिल्लो मात्रै हो।
ल लेस चिल्लो। अलिकति चुस्स यहाँनिर चोपाउन यार। के छ? पिरो छ यो?
आलु खानु, एउटा आलु खानु न, आलु चाहिँ
पिरो छ यो? चुस्स पिरो छ।
खानु
त्यो डल्लो चाहिँ एकदमै पिरो छ है।
चलो कुन चाहिँ यो हो र?
डल्लो चाहिँ त्यो डल्लो, त्यो हरियो डल्लो।
त्यो होइन, यो चाहिँ यो त ऊ हो।
यसो यहाँ चोपेने क्या यसलाई। यसरी
मिठो छ,
सेकुवा जस्तै
होइन,
ग्रिल पनि बनाउनु मिल्छ।
फ्राई चिकन जस्तै भयो।
मिठो छ, मजाको पाकेको छ है बुढो।
आइडिया दिने को?
म
जस्तो लाग्छ।
सबभन्दा ठुलो आइडिया दिने मान्छे हो म। आइडिया दिने मान्छे हो। आइडिया नदिएको भए यो एक्सप्लोर हुँदैन थियो, कार्यान्वयन हुँदैन थियो।
त्यति बोलेको।
कुनै पनि कुरा लन्च गर्नुलाई आइडिया चाहिन्छ, हो कि होइन? विदाउट आइडिया मुसाले खाइदिए, हो कि होइन?
तपाईँको आइडिया सबै मुसाले खाइदियो,
तपाईँको आइडिया सबै मुसाले खाइदियो।
तिन मुसा छन् यहाँ, खाँदैछन् मेरो आइडिया।
ठुलो मुसा त त्यही खाँदै हुनुहुन्छ।
आइडिया आफैले खाइदियो।
सानो मुसा चाहिँ यो हो, अलिक ठुलो मुसा त्यहाँ छ, धेरै ठुलो मुसा त्यहाँ छ।
तपाईँ चाहिँ सबैभन्दा ठुलो मुसा हो। आफ्नो आइडिया आफूले खाइदियो।
आज खाना टाइममा भगाएको थिएँ।
सन्चो नभएर नि ज्वरो आउला जस्तो भएर त्यो त।
बिहानको खाना कति बजे, 3 बजेतिर, 3:30 4 बजे खाइरहेको छ हामी।
कहिले काहीँ अब कोही कोही हड्डी पनि क्रन्ची रहेछ। नुन पनि ठिक्क भएछ है। यसरी सबै फ्राई गर्दै राख्ने थोरैजनालाई, छजना जतिलाई होइन। अनि पुरै पाकिसकेपछि फेरि एकछिन त्यो एयर फ्रायरमा सबै माथि माथि राख्दै 5 मिनट जति तातो बनाए पनि फेरि हुने रहेछ, हुन्छ। मलाई मैले बनाएर पकाउनु। फ्राई गर्दै राखेर। यसरी पकायो भने हड्डी र मासु मजाले छुट्टिँदो रहेछ है। तर पनि दाल हालेर खाऊ, अचार पनि खाऊ। मलाई त तेलमा फ्राई गरेको भन्दा यो टेस्टी लाग्यो, मिठो लाग्यो। क्रन्ची।
मिठो है।
सबैतिर बराबर पाकेको छ क्या, इक्वल्ली पाएको छ, इक्वली।
यसमा त डढ्दैन रहेछ है।
यसमा।
यसमा।
तपाईँ पुग्यो?
यो।
तपाईँ पुग्यो खाऊ। चिकन दिएर चिकन पकाएर खाऊ। अनि सुक्खा भातमा खाऊ।
छ खमे। यसलाई सेकाउनु।
होइन।
यसले सलामी जस्तो हालेको एकदम।
बोबो न हो न, तिमी खरायोले किन दियो मलाई यहाँ?
लिमिटेसन मात्रामा हालेछ कि अहिले त।
खरायोले दियो।
सलोमी दाल र चामल भिजाउन लाग्यो, दाल पनि अलिक पातलो भएछ।
राम्रो।
खाउनु सलोमी, चिकन किन खाएको?
खै त नि।
Thank you Lord.
म उ गर्छु है, बनाइदिन्छु।
अझ पाकेन।
पानी हाल्छु।
राइस खाऊ न, फेरि खाइसकेपछि फेरि सिङ्गल खाइदेऊ न।
त्यही त।
Thank you,
खै
thank you. त्यसले चिली फर्काइसकेको छ।
बाँकी छ।
बाँकी छ त मेरो बाँकी बाँकी रहेछ।
ल
सलोमी,
अब आज
सलोमीलाई यति पुग्छ कि अझै खान्छस्?
जाडो छ गाइज, टोपी ओढेर लास्टै जाडो छ, धुम्म छ बाहिर, चिसो छ, चिसो चिसो बढेर।
होइन?
त्यही होस्, अब के गर्ने, सबै मौसम मान्छेले सहनै पर्छ गाइज। ठिकै छ, thank you. खालि खाना आज खाना खाँदा यहाँतिर टाँसिने, यहाँ टाँसिने, यहाँ टाँसिने, के हो यो? किन यस्तो?
Thank you. Thank you.